अभितीर्थार्थ सिद्धार्थ पूजितो जय सुरासुरैः सर्वविघ्नहर तस्मै श्री गणाधिपतये नमः। यो अक्षता लिएर प्रार्थना गर्नु त। हरि ओम सर्वमङ्गलमाङ्गल्यं गणाधिपतये नमः। शरणं श्रीमुखे गौरी नारायणी नमस्तुते। ल अब दुवैजनाले आफ्नो घैलोमा पूजा गरिदिनु त। सर्वदा सर्वकार्येषु नापि तथा मङ्गलम लेखाविष्टिको भगवान मङ्गलाय तनो हरि। कपडाले मुख छोप्नु आफ्नो। मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनहरे कुम्भै चतुर्मुखी वर्मा सत्यलोक पितामह आगच्छ मण्डले तासीन मम सर्वार्थ सिद्धये शान्ताकारं दर्शनं पद्मनाभं सुरेशं। हरि ओम अभितीर्थार्थ सिद्धार्थ पूजितो जय सुरासुरै सर्वविघ्नहर तस्मै श्री गणाधिपतये नमः। र अब दुईजना आएर यो गाईको दुधले शिरबाट स्नान गराइदिनु त। हरि ओम सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वार्थ साधिकं शरणं श्रीमुखे गौरी नारायणी नमस्ते। शुक्लं वरं धरं देवं शशिवर्ण चतुर्भुजं वदनं तै। हरि ओम अभितीर्थार्थ सिद्धार्थ पूजितो जय सुरासुरै सर्वविघ्नहर तस्मै श्री गणाधिपतये नमः। ल दुवैजनाले दुवैजनाको शिरबाट दुधले स्नान गराइदिनु। हरि ओम वन्दे विष्णुभयभरं सर्वलोकैकनाथं वन्दे देवामापतिसुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नागभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कफणिनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रवितवरदं वन्दे विश्वं शङ्करं। हरि ओम कायमुखे केतमय सुगन्धि पुष्टिवर्धनं उर्वारुकमिव मृत्युमामृतात्। वन्दे विष्णुभयभरं सर्वलोकैकनाथं वन्दे देवामापतिसुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नागभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कफणिनयनं वन्दे मुकुन्द प्रियमहम्।
हरि ओम वन्दे विष्णुभयभरणं सर्वलोकैकनाथं वन्दे देवामापतिसुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नागभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सुकेशशाङ्कपाणिं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हरि ओम रायमुखे केतमय सुगन्धि कीर्तिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। वन्दे विष्णुभयभरणं सर्वलोकैकनाथं वन्दे देवामापतिसुरगुरु वन्दे। हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल भयो। ल केटाकेटी दुवैजनाका बा आमा आएर टिका लगाइदिनुहोस्। हरि ओम त्रायमुखे जगमय सुगन्धि कीर्तिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
चम्पा, यो सब के हो? मुनाको ठाउँमा तिमी कसरी आइपुग्यौ? कसले तिमीलाई यहाँ ल्यायो? अनि एक्कासी तिमी मुनाबाट कसरी चम्पा बन्यौ?
मलाई बाटोमा आउँदा आउँदै अपहरण गरे।
सबैजना भएर समाए। त्यसपछि लुगा लगाए, हातमा डोरीले बाँधेर मुखमा टेप लगाएर अनुहार छोपेर यहाँ लिएर आए। मुखमा टेप भएको भएर केही बोल्न सकिनँ।
हाम्रा भयभरका शत्रु त सबै सकिसकेका छन्, फेरि हाम्रो विरुद्धमा यो खेल कसले खेल्दैछ? यो गाउँमा हाम्रो कुन चाहिँ नयाँ शत्रु निस्क्यो फेरि?
कोही होइन बा, यो सब रामेको खेल हो। मैले त पहिल्यै भनेको थिएँ नि, मौन बस्नु हुन्न, रामले खेल खेल्न सक्छ भनेर। तपाईँले मान्नु भएन। आज बेहुलो हुनुपर्ने तालोमा हात राखेर बस्नु परेको छ। अब बिहे कसरी गर्ने? इज्जत माटोमा मिल्यो त।
सबैतिर निम्ता गरिसकेको छ। अब एकछिनमा सबै निम्तालुहरू घर आउने बेला भइसक्यो। पाहुनाहरूको अगाडि कसरी छोरी हराई भन्नु? होइन, यहाँ के भइरहेछ? मैले केही कुरा बुझ्नै सकेको छैन।
त्यही त, त्यो रामेले त्यस्तो गरेन होला। ती 9 जना धार्मिक मान्छेहरू कहाँबाट आए? हेर्दा त धार्मिक जस्ता देखिन्थे, अपहरणकारी पो रहेछन्। अब मान्छेहरू पनि आउने बेला भइसक्यो, के भन्ने होला? साह्रै अप्ठ्यारोमा पो परियो त। आफूलाई यहाँ बेहुली हराएर तनाव भइरहेको बेला फेरि यो खड्कुलो काँधमा बोकेर किन मुन्ट्या होला?
ल, यहाँ त सबैको अनुहार निचरेको कागती जस्तो भएको छ त। के भयो? यति बेला यहाँ त बाजा बज्न पर्ने हो, सुनसान मान्छे मरेको जस्तो देखिन्छ त। खासमा के भयो? मैले त कुरा बुझ्न सकिनँ त शक्तिजी। ए ल ठिक छ, जेसुकै होस्, खुरुक्क मुनालाई बाहिर बोलाइहालौँ त। म खुट्टा धोएर टिको लगाएर दाइजो दिएर दुई गाँस खाएर बाटो लागिहाल्छु। दुर्गा आमा, साँच्चै हाम्रो भतेर खाने ठाउँ कता पो हो? अब घरमै आएर कार्ड हातमा राखिदिएपछि निम्ता मान्न जानुपर्छ, अपमान गर्न हुन्न जस्तो लाग्यो।
फेरि आफू त इमान्दार मान्छे, त्यही भएर आफ्नै श्रीमतीको बिहे खान पो आइयो त। ल, कोही बोल्दैनन् यार, कति न अपराधै गरे जस्तो गर्छन्। मुनालाई खुरुक्क बाहिर बोलाउनुहोस् त। नबोलाउने? ल ठिक छ, म आफै बोलाउँछु। मुना, ए मुना, बाहिर आऊ त, म यहाँ तिम्रो खुट्टा धुनको लागि भनेर आएको छु।
मुना भित्र भए पो आउनु। मुनालाई हिजै कसले अपहरण गरेर लग्यो।
ल, के कुरा गरेको? मेरो अगाडि बसेर यस्ता हावा कुरा नगर्नुहोस् है, खुरुक्क मुनालाई बाहिर बोलाउनुहोस्।
भए पो बोलाउनु, मुना त अपहरणमा परी। यदि मुना यहाँ भएकी भए यति बेला यो आँगनमा पञ्चै बाजा बजिरहेको हुन्थ्यो। कुन चाहिँले आएर अपहरण गरेर लिएर गयो, अहिले हाम्रो बाजा बजिरहेछ। तैँले लगाएको सिन्दुर पोते निकाल्ने तयारी गर्दै थियौँ, 9-10 जना मान्छेहरू आएर हाम्रो आँखामा छारो हालेर लिएर गएछन्। अहिले पनि मुनाको सिउँदोमा तैँले लगाएको सिन्दुर छ, अझै पनि ऊ तेरै श्रीमती हो, जा खोजेर लिएर आ।
के रे, मुनाको सिउँदोमा मैले लगाएको सिन्दुर अझै छ? अनि पोते पनि छ? मेरी श्रीमती मुना खोइ?
होइन, यो पागल हो कि के हो? एकचोटि भनेको बुझ्दैनस्? मुना अपहरणमा परी। मान्छे यहाँ बिहे रोकिएर तनाव भएको बेला जिस्क्याउँदो रहेछ।
मैले जिस्क्याएँ? पक्का पनि मुनालाई यसैले मारेर फालेको हुनुपर्छ। अनुहारै मान्छे मार्नेको परेछ। मेरी श्रीमती मुनालाई तिमीहरू सबजना मिलेर मारेर फाल्यौ। बिहे गर्न मानिन होली, त्यही भएर घाँटी थिचेर मारेर फालेर यो नाटक गरेको हुनुपर्छ। खुरुक्क मुना मेरो अगाडि चाहियो, नत्र अब यहाँ मुद्दा चल्छ, मुद्दा। मैले लगाएको सिन्दुर पुछिसकेपछि मुना हराकी भए मलाई मतलबै हुन्थेन। सिन्दुर शिरमा रहेसम्म मुना मेरी श्रीमती हो, त्यसैले म कसैलाई पनि छोड्दिनँ। अपहरण, शरीर बन्धक, मानहानि, मानसिक यातना, हत्या, पाँचवटा मुद्दा एकसाथ चल्छ। पाँचवटा मुद्दा एकैसाथ चल्दा जन्मकैद पक्का। अब जेल बसेर आउनेले भोगेकै छौ क्या र? मलाई मेरी श्रीमती मुना 24 घन्टाभित्र मेरो अगाडि चाहियो। त्यसपछि सिन्दुर पुछे नि पुछ, बिहे गरे पनि गर, मलाई केही मतलब छैन। तर मैले लगाएको सिन्दुर शिरमा बोकेर मुना हराउनु भएन। अबको 24 घन्टाभित्रमा मुना आइन भने तिमीहरू चारजनाको हातमा हतकडी लाग्ने पक्का। म कसैलाई पनि छोड्दिनँ।
रामे, रामे, यहाँ सुन, मेरो कुरा सुन। यो कस्तो चाहिँ अकडो मान्छे रहेछ। यदि साँच्चै नै यसले मुद्दा हालिदियो भने त हामी सबैजना फस्छौँ। हे भगवान, यो मुना चाहिँ कहाँ होली?
जहाँ हुनुपर्ने हो त्यही छु। अब त तिमीहरूको घैँटोमा घाम लाग्यो होला नि। अब त्यो घरमा मुनाको बिहेको पञ्चे बाजा बज्ने होइन, शक्ति र दुर्गाको 12 बज्छ। अब तिमीहरूले मलाई आँखै अगाडि देखे पनि चिन्दैनौ।
तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई नर्क जस्तो जिन्दगीबाट बचाएर ल्याउनु भयो। आँखै अगाडि पत्तै नदी राक्षसहरूको ओडारबाट निकाल्नुभयो। तपाईहरूको दिमागलाई मान्नै पर्छ।
तिमी हाम्रो दिमागले गर्दा यहाँ आएकी होइनौ मुना। यो सब रामले गर्नुभएको हो।
हाम्रो सबैभन्दा पहिलो काम भनेको मुनाको बिहे रोक्नु हो। भोलि मुनाको सिउँदोबाट मैले लगाएको सिन्दुर मेटाइँदैछ। त्यो सिन्दुर मेटाउनुभन्दा पहिल्यै हामीले मुनालाई दुर्गा आमाको आँगनबाट उठाउनुपर्छ। यदि हामीले मुनालाई उठाउन सकेनौँ भने पर्सि मुना र विक्कीको बिहे हुन्छ।
राम भाइ, हामीले दुर्गा आमाको आँगनबाट मुनालाई कसरी उठाउन सकिन्छ र? यति बेला दुर्गा आमाको घरमा गुन्डै गुन्डाहरू छन्।
त्यही त, त्यहाँ पाइला टेक्ने साथ हामीलाई मार्छन्।
हो राम, हामी आइमी केटाकेटी त्यत्रो गुन्डा भएको ठाउँमा गएर मुनालाई त्यहाँबाट निकाल्न सम्भव छैन।
त्यही पनि हामीलाई यस्तो हुलियामा त्यो आँगनमा जानलाई दिँदैनन्। यो सम्भव छैन।
हो, हामीले मुना भाउजूलाई त्यहाँबाट ल्याउन सक्दैनौँ। त्यसको लागि रामदाई आफै जानुपर्छ।
म पनि तपाईँहरूकै साथमा हुन्छु, डराउनु पर्दैन। यो कपडाले तपाईँहरू सबैजनालाई दुर्गा आमाको आँगनसम्म जाने बाटो बनाउँछ। यो धार्मिक मान्छेले लगाउने कपडा हो। अब तपाईँहरू सबैजनाले यो कपडा लगाएर नाच्दै नाच्दै दुर्गा आमाको आँगनसम्म जाने। त्यसको लागि सबैभन्दा पहिला हामीले शक्तिको श्रीमती चम्पालाई आफ्नो नियन्त्रणमा लिनुपर्छ र यस्तै कपडा लगाइदिनुपर्छ। त्यसपछि चम्पालाई पनि दुर्गा आमाको आँगनसम्म लैजानुपर्छ र मुनाको ठाउँमा चम्पालाई राखिदिएर मुनालाई त्यहाँबाट लिएर आउनुपर्छ।
अनि थाहा पाए भने कसरी हामीले लिएर भाग्नु?
त्यसको लागि कुनै चिन्ता मान्नु पर्दैन।
यो दुर्गा आमाको घर हो अनि यो चाहिँ अहिले तपाईँहरू बस्नुभएको ठाउँ हो। अब तपाईँहरूले यो बाटो प्रयोग गर्दै दुर्गा आमाको घरमा गएर मुनालाई उठाउने, त्यसपछि दुर्गा आमाको घरको पछाडिको बाटो हुँदै मुनालाई जङ्गलतिर लिएर आउने। यो पहिलो गौडामा म जोगीको भेषमा बसेको हुन्छु। यदि पछि लागे भने म तिनीहरूलाई यही गौडामा रोक्छु। त्यति गर्दा पनि सकिएन भने यो भिरको बाटोमा मैले पासो थापेको हुन्छ। त्यो पासोमा एकसाथ 10 जनासम्म पर्न सक्छन्। तिनीहरू यहाँसम्म आइपुग्दैनन्। आज बेलुका नै म जोगीको भेषमा दुर्गा आमाको घरमा गएर मुनालाई भोलि हामी लिन आउँदैछौँ भनेर खबर छोडेर आउँछु। यो बेला मुना एक्लै बाँकी छ। उसको विश्वास र भरोसा भनेको हामी मात्र हौँ। हामीले जसरी भए पनि मुनालाई बचाउनुपर्छ। ल, अहिले म जान्छु। भोलि मैले भनेअनुसार सबैजना समयमै आइपुग्नु। भोलि मुनाको सिन्दुर पुस्ने सायद ठिक 9 बजे छ। 9 बज्नुभन्दा पहिल्यै हामीले मुनालाई उठाइसक्नुपर्छ।
यो सब खेल रामकै हो मुना।
योजना बनाएर त्यहाँबाट निकाल्नु भएको। तिमीलाई रामले नै बचाउनु भएको।
राम भाइले तिमीलाई मात्र होइन मुना, हामीलाई पनि बचाएका हुन्। यदि राम भाइले भनेको नमानेको भए यति बेला हामी सबैजना मर्थ्यौँ। राम भाइले ठुलो मेहनत गरेर हामी सबैलाई बचाए।
रामले सबैजनालाई बचाएर यहाँ किन लिएर आउनुभएको? गाउँमा पनि त राख्न सक्नुहुन्थ्यो। सबैजनालाई बचाउनु भयो, मेरो बिहे पनि रोकिदिनु भयो। अब यसपछि के हुन्छ?
आगो बल्छ आगो। अब दुर्गा आमाको आँगनमा आगो बल्छ। यदि 24 घन्टाभित्रमा मुना मेरो अगाडि भइन भने म कसैलाई बाँकी राख्दिनँ, सबैलाई जेल कोच्छु। मुना हराउनुमा तिमीहरू दुईवटीको पनि हात हुन सक्छ। यदि हो रहेछ भने तिमीहरू दुईवटी पनि जेल जान्छौ।
होइन, हामीले चाहिँ मुनालाई किन अपहरण गर्नु र भन्या? मरिजाउँ, हामीलाई मुनाको बारेमा के पनि थाहा छैन। हामी दुईवटी मुनाको बिहे खान जान भनेर तयार भएर बसेका, मुना हराइरे भनेको सुनेर छक्क पर्यौँ।
त्यही पनि तैँले मुनालाई बिर्सिसकिस् त। किन मुना मुना भनेर मर्न लागेको? अर्काकी हुन लागेको श्रीमतीको तँलाई के को चासो?
अहिलेसम्म मुनाको सिउँदोमा मैले लगाएको सिन्दुर छ। जबसम्म मुनाको सिउँदोमा मैले लगाएको सिन्दुर रहन्छ तबसम्म मुना मेरी श्रीमती हो। मैले लगाएको सिन्दुर हटाइसकेपछि मुना हराएकी भए म मौन बस्थेँ। अहिले पनि मैले नै लगाएको सिन्दुर छ, त्यसैले मुनालाई खोज्ने मलाई पुराका पुरा अधिकार छ। कि हिजो बेलुका भोजमा तिमीहरू सबैजना मिलेर मुनालाई मारेर फाल्यौ?
ह्या, हावा कुरा नगर है भाइ, कसैले नि मारेको छैन। अस्ति राति मुना 12 बजेसम्म खुसी भएर नाच्दै थिए। मुना हामी सबैजना सँगै नाचेको। मुना विकीसँग बिहे गर्नलाई खुसी पनि भएकी थिए। अब मैले रामलाई भुल्दिसकेँ भन्दै थिएँ।
त्यसले भुलेर हुन्छ? मैले लगाएको सिन्दुरले नभुलेपछि? त्यही पनि मुनासँग मेरो बिहे दर्ता भएको छ, अहिलेसम्म डिभोर्स भएको छैन। त्यसैले मुना मेरी श्रीमती हो। अब मुना भेटिन भने तिमीहरू सबैजना एकसाथ फस्छौ। मैले एकसाथ 5वटा मुद्दा दर्ता गर्दैछु। निवेदन तयार भइसक्यो। अबको 24 घन्टामा मुना भेटिन भने 25 घन्टामा राम चौकी पुग्छ। 26 घन्टामा तिमीहरू सबैको हातमा हतकडी हुन्छ। यो पटक सिधै जन्म कैद, कसैलाई पनि छोड्दिन।
ए भाइ, ए हाम्रो प्यारो भाइ, हाम्रो कुरा सुन त, चौकी नजा, हामी मुनालाई जसरी पनि खोजेर ल्याउँछौँ। कुरै नसुनिकन मुन्ट्यो। अब यसलाई रोक्न सक्ने भनेकै कमला र मुना हुन्। कमला स्वर्गवास भइहाली, मुना हराई। अब यसलाई कसरी रोक्ने होला त? हे भगवान!
अब शक्ति, दुर्गा र विक्कीलाई साथ दिने सबैजनालाई एक एक गरी मारिदिने हो, कोही पनि बाँच्दैनन्। दिदी, मेरै आँखा अगाडि हाम्रो बुढोलाई ती पापीहरूले साडी, चुडा र पोथे लगाइदिए। बिचरा बुढो, हाम्रो ज्यान बचाउने भगवान जस्तो मान्छेको अपमान हुँदा पनि हामी किन मौन छौँ? अहिले नै गएर सबैजना मिलेर भालाले रोपेर मार्नुपर्छ।
तातो रिस गर्नुहुन्न मुना। मार्नु मात्र समस्याको समाधान होइन। तिमी चुप्पो लागेर बस। समय आएपछि रामले आफै बदला लिनुहुन्छ।
हो मुना, हुन्देऊ, तिमी चुप लागेर खाना खाऊ। समय आएपछि राम भाइले जे गर्नुपर्छ आफै गर्छन्।
हो मुना, रिस मात्र देखाएर हुँदैन। यदि रामले रिस देखाएर बस्थ्यो भने यति बेला हामी कोही पनि जिउँदो हुँदैन थियौँ। रामले जे भन्छ त्यही गरौँला, अहिले चुप लागेर बस।
हो मुना भाउजू, अहिले हामी जङ्गलमा छौँ, गाउँमा जान हुँदैन। फेरि कसैले चिने भने रामदाईको योजना बिग्रिन सक्छ। जे गर्नुपर्छ रामदाई आफैले गर्नुहुन्छ।
यदि तपाईँहरूलाई जान डर लाग्छ भने म एक्लै गएर सबैलाई मारेर आउँछु। तर अब म मौन बस्दिनँ।
के मलाई चाहिँ पीडा भएको छैन होला बहिनी? तिमीले त रामसँग बिहे गरेर आएको 1 वर्ष मात्र भयो, मैले बिहे गरेर आएको 6 वर्ष भयो। मलाई 1000 पटक बचाउनु भयो। चुरा साडी लगाएर राम यही आउनु भएको थियो। रामले चुरा साडी लगाउनु भएको यहाँ भएको सबैजनाले देख्नु भएको छ। तिमीलाई जति रिस उठेको छ नि, त्यो भन्दा दोब्बर रिस यहाँ भएका सबैजनालाई उठेको छ। तर पनि रामको आदेशलाई मानेर सबैजना मौन बस्नु भएको छ। रामले योजना बनाउँदै हुनुहुन्छ, त्यो योजना बिग्रिन्छ भनेर रामले सहेर बस्नु भएको हो। तिमी किन कुरा बुझ्दिनौ? जुन दिन चुरा साडी लाएर राम यहाँ आउनु भएको थियो, त्यो दिनदेखि यो मनमा शान्ति मिलेको छैन। लाग्छ अहिले गएर सबैजनालाई काटिदिउँ।
तर काटमार गर्नु मात्र समस्याको समाधान होइन बहिनी।
तिमीलाई के लाग्छ मुना, हामीलाई चाहिँ चोट लागेको छैन होला त? राम भाइको त्यो गति देखेर हामीले आफूलाई सम्हाल्न गाह्रो परेको थियो, तर पनि हामीले कहिले राम भाइको वचन काटेनौँ। राम भाइ हाम्रो गाउँको शान हो। आफ्नो शानमाथि अपमान हुँदा समेत हामीले एक शब्द बोल्न सकेका छैनौँ। हाम्रो मनमा पनि कति पीडा होला मुना। यदि हामी मौन बस्दा राम भाइले जित्छन् भने हामी मौन बस्नुपर्छ। समय आउन देऊ मुना, त्यसपछि हाम्रो राम भाइलाई अपमान गर्नेसँग एक एक बदला लिनेछौँ।
मुनाको कहीँ कतै पत्ता लाग्यो त? हिजोदेखि हराएकी बर्बाद हुने भयो, अहिलेसम्म घर फर्केकी छैन। उता रामे आएर मुद्दा हाल्छु भनेर गएको छ। त्यो पागल हो, त्यसले साँच्ची नै मुद्दा हाल्यो भने त हामी सबैजना जेल जान्छौँ।
जान्छौँ मात्र होइन, जाने पक्का भयो। 5वटा मुद्दा एकसाथ हाल्छु भनेर निवेदन लेखेर गोजीमा हालेर हिँडेको छ।
मेरी छोरी हो, मेरी छोरी हराउँदा त्यसलाई के को चासो? कसरी मुद्दा हाल्दो रहेछ हेरौँला हामी पनि।
भोलि ल्याएर हत्कडी लगाउँछ अनि थाहा पाउली बुढी माउ। मुना तपाईँकी छोरी हो भने रामेकी पनि श्रीमती हो। उसले बिहे दर्ता गरेको छ। त्योभन्दा बलियो आधार के हुन्छ?
अब यसरी झगडा गरेर बसेर हुँदैन। मुनालाई जसरी भए पनि खोज्नुपर्छ, नत्र भोलिसम्ममा हाम्रो हातमा हतकडी हुन्छ।
हो, तत्काल खोज्नपट्टि लागौँ। यसरी घरमा बसेर मुना भेटिन्न। सबैजना मिलेर सबैतिर खोजौँ। हामी हाम्रो गाउँमा खोज्छौँ, तपाईँहरू यतातिर खोज्नपट्टि लाग्नुहोस्।
हुन्छ हुन्छ, तिमीहरू उतातिर गएर सबतिर खोज, हामी पनि यहाँ केटाहरू लिएर यतातिर खोज्नपट्टि लाग्छौँ। मुनालाई पानी मुनि लगेर लुकाएको रहेछ भने पनि पत्ता लगाएर खोजेर ल्याउनुपर्छ, जेल जानुबाट बच्नुपर्छ। अहिले तिमीहरू जाऊ।
ल, उता खानेकुरा सकियो भने यसै गरी लिन आउनु। तिमीहरू सबैजनाको अझै 2-4 दिनको बसाइ जङ्गलमा हुन्छ, अलि होसियार भएर बस्नु।
हुन्छ दाइ, उताको चिन्ता नगर्नुहोस्।
तपाईँ यता काममा ध्यान दिनुहोस्। केही पनि त्यहाँ कोही गइहाल्यो भने पनि हामीलाई कसैले चिन्दैन।
दुईवटी आए। यिनीहरूले अनेक प्रश्न गर्न सक्छ, सुक्क नबोल्नु है। यो कमलाको नाममा दान, अनि यो चाहिँ सुशीलाको नाममा।
लौ, यी राउटेहरू त घरमा पो आइपुगेछन्, किन आएका रहेछन्?
माग्नलाई आएका रहेछन्। यो बाटोमा हिँड्दै गरेको देखि त्यही भएर बोलाएर गाउँभरिका मरेको मान्छेको नामबाट दान गरिदिएको। यस्ता मान्छेलाई मरेको मान्छेको नाममा दान गरिदियो भने पुण्य मिल्छ अरे क्या।
अब पुण्य मिल्छ भनेर घरमा भएको सबै सामान दान गर। आफू चाहिँ के खाने रहेछ कुन्नी? अस्ति किनेर ल्याएको चामल सकिन लागिसक्यो।
म किनेर ल्याउँला क्या, तिमीहरू चिन्ता नगर। राउटेलाई दान गर्यो भने धर्म हुन्छ। बिचरा यिनीहरूको पनि को नै छन् र, हामी जस्ताले दिए भने खाने त हुन्।
दान भनेको त एक दुई पाथी पो गर्ने हो त। यसरी धोक्राका धोक्रा दान गर्न लाग्यो भने त एक दुई दिनमा हामी आफै माग्न हिँड्न पर्ने हुन्छ। यो पनि बौलायो कि क्या हो?
बौलाको होइन क्या, दान गरेको। तिमीहरू चुप्प लाग। हुन त यस्ता पाप गर्नेलाई धर्मको कहाँ ज्ञान हुन्छ र। लिएर जाऊ आफ्नो आफ्नो बारी।
एक बोरा चामल त्यो ऐया र उइयालाई दान गरेर भरेदेखि के खाँदो रहेछ म पनि हेरौँला। सबै दान गरेर सिद्ध्याउन लाग्यो, अनि के तालको रहेछ यो? भोलिदेखि आफै माग्न पर्यो अनि थाहा हुन्छ।
अब यति गरेपछि मुना नभेटाउने कुरै छैन। मुनालाई भेटाउनेलाई मैले 5 लाखको पुरस्कार राखेको थिएँ। अब यो देखेपछि सबले ज्यान दिएर खोज्छन्।
सम्धिज्यूले एकदम सही कुरा भन्नुभयो। यति गरिसकेपछि मुना भोलि बिहान हाम्रो अगाडि हुन्छ। यो पर्चा देखिसकेपछि अपहरणकारी खुद आफैले यहाँ लिएर आउँछ। 5-5 लाख रुपियाँको कुरो पो छ त सम्धिज्यू।
भोलि बिहानसम्म हामीले मुनालाई भेटाउन सकेनौँ भने हामी सबै जेल जान्छौँ। रामले हामीलाई त्यसै छोड्दैन। खोजी कार्य तीव्र बनाउनुपर्छ।
यो पर्चा लगेर गाउँभरि राख्नुपर्छ, रेडियोमा पनि समाचार दिनुपर्छ। त्यति गरेपछि मुनालाई पानी मुनि लगेर राखेको रहेछ भने पनि पत्ता लाग्छ। तपाईँहरू रेडियोतिर जाँदै गर्नुहोस्, हामी यो पर्चा लगेर गाउँमा टाँस्न जान्छौँ।
गाउँभरि मुना भाउजू हराएको सूचना भनेर पर्चा टाँसिएको छ। भेट्नेलाई 5 लाख पुरस्कार पनि लेखिएको रहेछ। अहिले दुर्गा आमा र शक्तिले खोजी कार्य तीव्र बनाएका छन्।
जति नै खोजी कार्य गरे पनि तिनीहरूले हामीलाई भेट्न सक्दैनन्। यदि यहाँ आए भने पनि तिनीहरूले हामीलाई चिन्दैनन्।
शक्ति र दुर्गा आमालाई हामीले कमजोर सम्झिनुहुन्न। यति बेला तिनीहरूसँग गुन्डाहरू छन्, पत्ता लगाएर यहाँसम्म आउन सक्छन्। हामीले तत्कालै रामलाई खबर गरेर यहाँबाट बस्ती नै सार्नुपर्छ।
शक्ति र दुर्गा आमाबाट बच्न अब हामीले यो ठाउँ छोडेर अन्तै जानुपर्छ।
हो, अब पनि हामी यहाँ बस्यौँ भने हामी सबैजनालाई खतरा हुन सक्छ। यहाँबाट बस्ती सार्नु नै उपयुक्त हुन्छ।
राम दाईलाई तत्काल बोलाएर यो ठाउँबाट अर्को ठाउँमा सरौँ। 5 लाखको लागि दुर्गाको गाउँले यहाँसम्म खोज्दै आइपुग्न सक्छन्।
यदि यहीँ बस्ने हो भने मान्छे आउने मुख्य मुख्य बाटोमा धराप थाप्नुपर्छ।
अहिलेको लागि यहाँ बस्नुभन्दा पनि ठाउँ सर्नु नै उपयुक्त हुन्छ। आजै रामदाईलाई भनेर पारी डाँडामा बस्ती सारौँ।
तिनीहरू यहाँ जति बेला पनि आउन सक्छन्, हामी चनाखो भएर बस्नुपर्छ।
तपाईँहरूले ठिक भन्नुभयो। अब तिनीहरू मुनालाई खोज्दै खोज्दै यहाँसम्म आउन सक्छन्। अब परिस्थिति निकै जटिल बनेको छ। हामीले हाम्रो धैर्यता गुमाउनु हुन्न। हामी सबैजना यहीँ बसेर लडाइँ लड्नुपर्छ। कोही कतै भागेर जाने छैन। अबको 3 दिनमा सबै प्रक्रिया पुरा हुन्छ। त्यसको लागि हामीले मुनालाई यहीँ लुकाएर राख्न सक्नुपर्छ। अब हामीले यहाँ दोब्बर सुरक्षा बढाउनुपर्छ। तिनीहरू आएर मुनालाई यहाँबाट लिएर जानु भनेको राम भाइले हार्नु हो। राम भाइलाई जिताउनको लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आजबाट राम युद्ध आरम्भ भएको छ, जसमा तिनीहरूले शक्ति पैसा सबै प्रयोग गर्नेछन्, तर जित रामकै हुनेछ। अबको 24 घन्टाको लागि यो जङ्गलमा सङ्कटकाल घोषणा गर्दछु।